अवसरमा उहाँहरूले आफ्नो ट्विन्स छोराको जन्मदिन यानि कि बर्थडे मनाउने एउटा निधो गर्नुभएको कारणले गर्दा उहाँले त्यो निम्तो दिनुभएकोले हामी सबैजना यहाँ छौँ। अनि त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट अनि सबैजनाको तर्फबाट धेरैभन्दा धेरै thank you भन्न चाहन्छौँ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो एन्टायर राई फ्यामिलीलाई। अनि यहाँहरूले बोलाउनु भएको कारणले गर्दाखेरि आज तपाईँहरूको खुसीमा हामी पनि उपस्थित हुन पाएका छौँ। Thank you so much. अनि साँच्ची नै त्यो आज त्यो यति मिठो दिन अनि यति रमाइलो दिन उहाँहरूको लागि त कति त्यो आमा बुवा हुनेलाई मात्रै त्यो फिलिङ्स थाहा छ है। त्यति त्यो एकदमै कति गर्वपूर्ण त्यो एउटा हुन्छ नि, एउटा त्यो डिफ्रेन्ट लाइफकै अर्को पेज, लाइफकै एउटा अर्को डेस्टिनी भनौँ न, त्यस्तो त्यो चेन्ज हुने त्यो अधिकार पाएको कारणले गर्दाखेरि धेरै धेरै thank you दिन चाहन्छु हाम्रो दाई अनि मनिषालाई। अनि फेरि पनि धन्यवाद हाम्रो आदरणीय दाई विपनलाई। र आज किन नरमाउने त यो खुसियालीको दिनमा भनेर हाम्रो होबार्ट नेपाली चर्च युथले चाहिँ केही कोरस भजनहरू ल्याउनु भएको छ हाम्रो माझमा। सो म होबार्ट नेपाली चर्चका युथहरूलाई अगाडि बोलाउन चाहन्छु। हामी भजन नम्बर 331 र 332लाई लगातार गाउनेछौँ। So let's welcome for Hobart Nepali Church youth है। रेडी हुनुहुन्छ? ओके, हामी भजन नम्बर 331 and 332 गाउनेछौँ। उहाँहरू आउँदै हुनुहुँदा, रेडी हुँदै गर्नुहुँदा thank you so much. जति पनि मैले हजुरहरू कतिलाई त चिन्दिनँ है, मेरो परिचय पनि दिन चाहन्छु त्यही समयमा अलिकति टाइममा पाएकोमा। मेरो नाम रिजा गुरुङ अनि म चाहिँ होबार्ट नेपाली चर्चसँग आबद्ध भएर सेवा गरेको 3 वर्ष हुन लाग्यो। यो नोभेम्बरमा 3 इयर्स हुन्छ। अनि हामी चाहिँ ब्रिस्बेनबाट आएको यहाँनिर, अनि एकदमै मजाले यहाँ उहाँहरूसँग आएपछि सेवा सङ्गति गर्दै आएका छौँ। यहाँ सबैलाई धेरै धेरै स्वागत छ आज बर्थडेको कार्यक्रममा। अनि यदि कतिजना त प्रभुमा पाउनुभएको उहाँहरूलाई तपाईँहरूलाई धेरै धेरै नमस्ते है। कति धेरै सबैले प्रायः मलाई चिन्नुहुन्छ, आधा जति चिन्नुहुन्छ। ओके, र यो समय भने चाहिँ हाम्रो कोयर ग्रुपलाई।
Hello hello. आज चाहिँ हामी अङ्ग प्रत्यङ्गका मालिक 331 नम्बरको भजन गाउन गइरहेको छौँ। आज हामीले सृष्टि गर्नुहुने परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि यो सबै कुरो उहाँले नै सृष्टि गर्नुभएको हो। अनि यस कारणले किन उहाँको महिमा हामी नगर्ने है? हामी सब मिलेर उहाँको महिमा गर्नेछौँ। हालेलुया।
फेरि पनि तपाईँहरूको माझमा एउटा स्पेसल सङ गाउनका निम्ति म उभिएको छु। अनि मेरो श्रीमती कहाँ हुनुहुन्छ? मलाई माइक्रोफोनको आवश्यकता पऱ्यो जुन यो साउन्ड सेटको लागि। धनमाया मगर जहाँ कहीँ हुनुहुन्छ, कृपया मेरो लागि माइक्रोफोन ल्याइदिनु होला। अनि मेरो गीतको शीर्षक भन्दा पनि यो हाम्रो गायक चाहिँ, अरिजिनल गायक चाहिँ उहाँ अहिले अमेरिकामा हुनुहुन्छ। अनि गीतको बोल छ हिमालबाट बग्ने खोला भन्ने गीत छ। म तपाईँहरूलाई यो गीत मैले लास्ट टाइममा क्रिसमसमा पनि गाएको थिएँ, अनि आज पनि तपाईँहरूलाई म त्यही गीत सुनाउन गइरहेको छु।
दिनेश भाइ।
तपाईँले इङ्ग्लिसमा।
हुन्छ, सो यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो नमस्ते तथा ख्रिस्टीय अभिवादन जय मसीह।
यहाँ
And welcome Citywide Baptist Church family.
गर।
It's so good to have you here.
ल।
अनि आज चाहिँ म एउटा गीत गाउन गइरहेको छु।
यता।
यो गीत चाहिँ एड्रिन लेवानले आफ्नो छोराको लागि लेख्नुभएको गीत हो। मनिषा खै उहाँलाई सरप्राइज हो यो। अनि पाउल दाईलाई पनि, अनि उहाँहरूको अनुरोधमा म यो गीत गाउन गइरहेको छु। उहाँहरूलाई थाहा थिएन म कुन गीत गाउँदैछु भनेर। अनि मैले चाहिँ मनिषालाई चाहिँ स्पेसली सरप्राइज दिनको लागि। अनि यो गीतले चाहिँ कसरी अब एउटा आमा बुवाले चाहिँ आफ्नो छोरा हुनेवाला छोराछोरीको लागि कसरी 9-9 महिनासम्म पर्खिन्छ, त्यो पेसेन्स होइन, एगरली कसरी वेटिङ गर्छ आफ्नो छोराछोरीको लागि, त्यो डिस्क्राइब गर्छ यो गीतले। अनि the song describes about the feeling and excitement of the mom and dad, like how they have waited patiently for the child for 9 months, and this song describes about those. मभन्दा नि मेरो छोरा एक्साइटेड भइरहेको छ।